द नेपाली भिडियोलाई सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् भिडियो अपलोडको नोटिफिकेसन तुरुन्तै पाउनको लागि।
नमस्ते, म हिमाल अर्याल, तपाईँ हेर्दै हुनुहुन्छ the Nepali video. सन् 2016मा आन्तरिक विवाद र भ्रष्टाचारमा मुछिएको भन्दै आइसिसीले नेपाली क्रिकेट सङ्घ क्यानलाई निलम्बन गरेको थियो। 3 वर्षपछि अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले नेपाल क्रिकेट सङ्घको निलम्बन फुकुवा गरेको छ। आइसिसीले यस फुकुवामा केही शर्तहरू अगाडि सारेको छ भने शर्तहरूको बारेमा भने उल्लेख गरेको छैन। आइसिसीकै रोहबरमा नेपाली टिमले अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी हुँदै आएको थियो। तत्कालीन समयमा भएको अधिवेशनबाट चतुरबहादुर चन्द अध्यक्षमा निर्वाचित भएपछि राष्ट्रिय खेलकुद परिषद राखेपले उक्त अधिवेशनबाट निर्वाचित कार्यसमितिलाई मान्यता नदिएर नयाँ तदर्थ समिति गठन गरेको थियो। त्यसपछि क्यानमा राजनीतिक हस्तक्षेप भएको भन्दै आइसिसीले निलम्बन गरेको थियो। अहिले आइसिसीकै रोहबरमा विधान संशोधन भएको छ भने चतुरबहादुर चन्दको नेतृत्वमा 17 सदस्यीय कार्यसमिति पनि चुनिएको छ। आइसिसीले क्यान निलम्बनको फुकुवाका लागि आर्थिक पारदर्शिताको कुरालाई पहिलो प्राथमिकतामा राखेको छ। यसअघि पनि पटक पटक क्यानमा आर्थिक अनियमितता हुने गरेको उजुरी आइसिसी समक्ष पुग्ने गरेकोले यसपटक यस विषयमा आइसिसीले चासो देखाएको छ। आर्थिक पाटोका साथै क्यानको कार्यालय व्यवस्थापनको विषयमा पनि आइसिसीले शर्त राखेको छ। क्यानको नयाँ कार्यसमिति आए पनि आइसिसीले पूर्ण रूपमा विश्वस्त भएर निलम्बन फुकुवा गर्नुको साटो चरणबद्ध रूपमा आफूले निर्देशन पाएका कामहरू गर्दै गएपछि मात्र पूर्ण फुकुवा गर्ने भएको छ। केही समयका लागि आइसिसीले नै आफ्नो मातहतमा रहेर काम गर्ने निर्देशन पनि दिन सक्नेछ। क्यानको नयाँ निर्वाचन भएपछि तत्कालै उसको कार्यालय सञ्चालनका लागि बजेट छैन। क्यानको खाता फेरि खुलाउनु पर्ने प्रक्रिया अघि बढाउनु पर्नेछ। आइसिसीको आधिकारिक निर्णय आइसकेपछि यस विषयमा क्यानको निर्वाचित कार्यसमितिले थप छलफल गरेर अघि बढ्ने तयारी गरेको छ। निलम्बन पूर्ण फुकुवा गराउनका लागि पनि क्यानले आइसिसीको अगाडि रोड म्याप अनुसार काम गर्नुपर्नेछ। यस्तै केही समय अगाडि निलम्बनमा रहेको टेस्ट राष्ट्र जिम्बाब्वेले पनि निलम्बन फुकुवा पाएको छ। प्रतिबन्धमा परेपछि जिम्बाब्वेले T20 विश्वकप छनौट खेल्ने अवसर गुमाएको थियो। नेपाल क्रिकेट सङ्घ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले पनि केही समय अगाडि क्यान आइसिसीकै रोड म्यापमा अगाडि बढ्ने बताएका छन्। उनले भनेका छन्, आइसिसीले हामीसँग आर्थिक पारदर्शिताका चुस्त प्रशासन सञ्चालनको लागि सिइओ राख्नुपर्ने शर्त राखेको छ। हामी आइसिसीको शर्तमा रहेर काम गर्छौँ। सम्पूर्ण क्रिकेटको विकासका जिम्मा प्रादेशिक क्रिकेटलाई दिन्छौँ। नेपाल क्रिकेट सङ्घले सुपरिवेक्षण र गतिविधिलाई अगाडि सघाउनेछ। आजको लागि यो भिडियो यति नै। कस्तो लाग्यो लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।